हामीलाई मध्यरातमा खुफिया एजेन्सीहरूका प्रमुखहरूलाई बोलाएर गोप्य मन्त्रणा गर्नु छैन।
अब खाल उठ्ने भयो, टाट उल्टिने भयो यो भन्ने पीडा नराख्नुहोस्, 84 आउँदैछ त।
साना फुलहरू नमाछेस् ठुला हात्तीको प्यारले।
आज काङ्ग्रेस र एमालेलाई जसरी दोष लगाउनु भयो, म प्रश्न गर्न चाहन्छु मान्यजीलाई, तर म नेपालमा फर्किसकेपछि म त नेपाली हो नि, मेरो पहिलो कर्तव्य मैले नागरिकता, नेपालको नागरिकता लिनुपर्छ, म नेपालको नागरिक हुनुपर्छ भन्ने कुरा उहाँले सोध्नुभयो कि भएन? के यो काङ्ग्रेस र एमाले लगाइदिएको आक्षेप हो?
अब यो पीडा बोकेर, हिजोको पीडा बोकेर मात्रै नहिँडौँ।
त्यसलाई हामी डटेर डटेर चाहिँ सामना गर्छौँ।
दुईटा हात्तीको प्यार पनि बाली नाश गर्छ र झगडा पनि बाली नाश छ।
84को निर्वाचनले टुङ्ग्याउँछ, हामीलाई राम्ररी थाहा छ।
कुनै नदी नालाका सन्धिहरूलाई देखाएर कसै राष्ट्रवादको जगमा, राष्ट्रघातको जगमा पार्टी नै फुटाउने दुस्साहस गर्नु पनि छैन। हामी नयाँ कूटनीति
मान्य सदस्य,
यताले यतालाई दोष, यताले यतालाई दोष, अझ यतैले पनि यतैकालाई दोष।
स्पष्ट राखिएको छ। त्यसैले यसलाई विषयान्तर गर्ने, कुरो नबुझ्ने, बुझे पनि बुझ पचाउने
मान्य सदस्य डाक्टर स्वर्णिम वाग्ले, समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, हिजो यस गरिमामय सदनमा मेरो नाम नै लिएर एउटा अपव्याख्या र लाञ्छनाको खेदजनक अभ्यास भयो। त्यसो गर्न तोकिएको समयभन्दा 5 मिनट 40 सेकेन्ड बढी दिइएको छ। घडी होइन, विषय हेरेर सभामुखज्यूले मलाई पनि न्याय गर्नुहुने आशा मैले गरेको छु। एकजना भाइ छन्, डाक्टर पुकार मल्ल, अमेरिकामा PhD गरेर फर्केका।
मान्य सदस्य, वक्ता मान्य सदस्यलाई म निर्धारित समयभित्रै आफ्नो कुराहरू राख्नको लागि विशेष अनुरोध गर्दछु, किनभने यो सेड्युल निर्धारित हिसाबबाटै जानुपर्ने हुँदाखेरि त्यसमा केन्द्रित भएर तपाईँ पछि अरू विषय राख्नुपर्छ या कसरी राख्नुपर्छ, के गर्नुपर्छ त्यो सोच्नुहोला। त्यसैले आफ्नो विषय राख्नुहोस्।
धन्यवाद, मैले हिजोको नजिर मात्र फलो गर्न खोजेको, यहाँको सम्मान छ यहाँको रुलिङप्रति। पुकार मल्लले एकचोटि निम्तो पठाउनु भयो मलाई, अहिले दायित्व अभियान चलाउनु भएको छ, युवा नेतृत्व, सुशासन, उद्यमशीलतामा उहाँले अभियान चलाउनु भएको छ। दाइ, एउटा जेफरसोनियन लन्च मैले आयोजना गरेको छु, आइदिनु पर्यो भन्नु। के रहेछ यो जेफरसोनियन लन्च भनेर मैले गुगल गरेर हेरेँ। अहिले मोनरो डक्ट्रिन बारे खुब गुगल गरेर रातारात विज्ञहरू निस्किराखेका छन्। मोनरो डक्ट्रिन उच्चारणै गर्न नसक्नेहरू पनि अब रातारात विज्ञ भएको मैले देखिरहेको छु। के रहेछ जेफरसोनियन लन्च भन्दाखेरि एउटा टेबल हुने रहेछ, 10-12 जना बस्ने रहेछन्, one conversation at a time, एकचोटि एकजनाले मात्र बोल्ने, अरूले सुन्ने, गहन विषयहरूमा समीक्षा हुने। अमेरिकाका एकदम विद्वान तेस्रा राष्ट्रपति थोमस जेफरसनले आफ्नो मन्टेचेलो भन्ने घरमा यस्तो खालको प्राज्ञिक बहसहरू गराउने रहेछ। अब एउटा नाम हो, एउटा परिवेश थियो, एउटा ऐतिहासिक प्रसङ्ग पनि हो, तर जेफरसोनियन लन्च भन्दैमा स्वर्गबाट थोमस जेफरसन आएर यहाँ भान्सा चलाउने त होइन नि। त्यसैले यो अलिकति कन्टेक्स्ट, अलिकति नुवान्स बुझ्यौँ भने हामीले चियाको कफमा एउटा तुफान ल्याउन खोजिरहेका छौँ कि एउटा अतिरञ्जनाको खेती गर्न गइरहेका छौँ कि यसमा यथार्थ वा तथ्यमा हामी टेकेर बहस गरिरहेका छौँ भन्ने कुरा आफै स्वयं सिद्ध हुन्छ। जेफरसनपछि म्याडिसन आए, जेम्स मोनरो पाँचौँ राष्ट्रपति बने। उनले 200 वर्ष अगाडि 7 समुद्र पारी एउटा भिन्न काल र परिस्थितिमा एउटा विदेश नीति ल्याएको थियो जसको सान्दर्भिकता सकिसकेको छ। मोनरो डक्ट्रिन आज सान्दर्भिक छैन, तर त्यसको मर्म चाहिँ सान्दर्भिक छ, प्रासङ्गिक छ। त्यसको मर्म के हो भने सबै उदीयमान शक्ति राष्ट्रहरूले आफ्नो छिमेक नीतिमा चासो राख्दछन्, आफ्नो प्रभाव क्षेत्र, आफ्नो sphere of influence, key phrase यही हो, आफ्नो स्फियर अफ इन्फ्लुएन्सबारे उनीहरूले हेक्का राखेका हुन्छन्। भारतको घोषित नेबरहुड फर्स्ट पोलिसी छँदैछ जसलाई नेपालले अनर गरेको छ। चाइनाको वान चाइना पोलिसीलाई हामीले अनर गरेका छौँ। इनफ्याक्ट चाइनाको त जनवादी गणतन्त्र जन्मनुभन्दा 2 वर्ष अगाडि नै ताइवान लखेटिएका च्याङकाई सेकले कोमन्ताङले अपनाएको 11वटा धर्सोले सीमाङ्कन गरेको आफ्नो स्फियर अफ इन्फ्लुएन्स आज मलेसिया र ब्रुनाईसम्मको समुद्रसम्म पनि चीनको दाबी रहेको छ। सकेको बेला नेपालले पनि गरेको थियो। जेम्स मनरोको पालामा यहाँ भीमसेन थापा हुनुहुन्थ्यो। भीमसेन थापा, थापा काजीहरूको पुर्ख्यौली घर, बोर्लाङ गोर्खा, म बुङकोट गोर्खा, उल्लो डाँडा पल्लो डाँडा, 3 डाँडा पारी पृथ्वीनारायण शाह। अलिकति गोर्खाली राष्ट्रवादको रगतै खोज्ने हो भने अलिअलि अंश ममा पनि छ।
रुस र युक्रेनको युद्धको जड पनि त्यही नै हो। त्यसैले सक्नेले आफ्नो प्रभाव जमाउन खोज्छ। रियाल पोलिटिक भनेको यही हो। 2000 वर्षदेखि rise and fall of great पावर्सको हामीले रोमन र ओटोमनदेखि लिएर पोर्चुगिजदेखि ब्रिटिससम्मको अवयवहरू हेर्दा पनि त्यो आफै इतिहासमा जगजाहेर भएर बसेको छ। अब 21औँ शताब्दीमा, एसियाली शताब्दीमा हामी जाँदैछौँ। चीन र भारतको उदय विगत 35 वर्षमा यति नाटकीय ढङ्गले भएको छ। पर्यटन, पुँजी, सहुलियतपूर्ण वित्त, सन्निकटता, पूर्वाधारमा नेपालले लाभ लिनुपर्दछ। यस्तो राष्ट्रियता क्राफ्ट गरौँ कि उनीहरूको उन्नयनबाट हामीले लाभ लिन सकौँ। तर राइजिङ पावर्सहरूका केही भल्नरेबिलिटिजहरू हुन्छन्, उनीहरूका विराट एसपिरेसन्सहरू हुन्छन्, तर उनीहरूका भल्नरेबिलिटिजहरू पनि हुन्छन्। ती रेड लाइन्सहरू हामीले अनर गऱ्यौँ भने विन विन आउटकममा हामी चाहिँ जान सक्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले जलेश्वरमा एउटा प्रस्तावना तयार गरेको छ। अघि आधिकारिक धारणाको माग भइरहेको थियो। नेपालको इतिहास, सनातन सभ्यता, धार्मिक सांस्कृतिक विविधतामा आधारित सहअस्तित्व र पारस्परिक सम्मान, विश्वभर फैलिएका नेपालीहरूको सामूहिक सामर्थ्य, डायस्पोरा र एसियाको उदाउँदो भूराजनैतिक महत्त्वलाई आत्मसात गर्दै नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई सदा अक्षुण्ण राख्नु नै राष्ट्रिय स्वतन्त्र पार्टीको अभिष्ट रहनेछ भनेर स्पष्ट राखिएको छ। त्यसैले यसलाई विषयान्तर गर्ने, कुरो नबुझ्ने, बुझे पनि बुझ पचाउने र डिस्टोर्ट गर्ने, हाकाहाकी झुटै बोलेर पञ्चायतकालमा काङ्ग्रेस कम्युनिस्टलाई अराष्ट्रिय तत्त्व भनिन्थ्यो। अहिले रासोपाका युवा सांसदहरू हेर्नुहोस्, 21 जनामा 19 जना चाहिँ हामी 50 वर्षभन्दा मुनि छौँ। एउटा युवा शक्ति छ, विदेशमा पढेका, अनुभव हासिल गरेका। अब यिनीहरूलाई भ्रष्टाचारको त आरोप लाउन सक्नुहुन्न, अक्षमताको त आरोप लाउन सक्नुहुन्न। पञ्चायतकालीन स्मरण गर्दै अराष्ट्रिय तत्त्वतिर भाष्य निर्माण गर्नु छ, त्यो खेदजनक छ। त्यसलाई हामी डटेर डटेर चाहिँ सामना गर्छौँ। पहेँलो घन्टी बत्ती बलिसकेका जस्तो छ सामान्य सभामुखज्यू। म एउटा अन्तमा धेरै नै थियो भन्नुपर्ने, तर यहाँको रुलिङको सम्मान गर्दै राष्ट्रको चिन्ता गर्ने राष्ट्रवाद भएको भए आज अफगानिस्तानपछि दोस्रो तन्नम मुलुकको रूपमा नेपाल रहने थिएन। चीन 35 वर्ष अगाडि 333 डलरबाट 13,000 डलर पुगेको छ प्रति व्यक्ति प्रति वर्ष आय। नेपाल 185बाट 1300मा गएर अड्केको छ। दशौँ लाख युवाहरू बाहिर गएका छन्, चरम नैराश्य छ। त्यसैले यो सबै कस्तो खालको राष्ट्रवादको अभ्यासले तपाईँहरूले नेपाललाई त्यहाँ पुर्याउनु भयो। हामी छिमेकी राष्ट्रहरूको उन्नयनमा, प्रगतिमा गाँसिएर आफ्नो सार्वभौमिकतालाई अक्षुण्ण राख्दै आर्थिक लाभ लिने, हाक्काहाक्की संवाद गर्ने, आँखामा आँखा जुदाएर कुराहरू राख्ने। प्रधानमन्त्री नरेन्द्र मोदी यहीँ बोलेर जानुभयो 10 वर्ष अगाडि। 2 वर्ष अगाडि मैले उहाँलाई भेट हुँदाखेरि महामहिम HIT highway, इन्फोवे, ट्रान्सवेजको त्यत्रो एजेन्डा गर्नुभएको थियो, त्यो अपेक्षित गति लिएन नि भनेर मैले उहाँलाई राखेँ। विदेश मन्त्री जयशङ्कर त्यति बेला विदेश सचिव हुनुहुन्थ्यो, मैले उहाँलाई भने नाकाबन्दी लगाएर इन्डियाले हिस्टोरिक ब्लन्डर गरेको छ भनेर भनेको छु। चीनका मन्त्रीहरूलाई नक्सा फिजाएर हु वानयोङ लाइन देखाएर एयर कनेक्टिभिटीमा हामी किन चुक्यौँ भनेर भनेको छु। अर्को महिना 12 सदस्यीय राष्ट्रिय स्वतन्त्र पार्टीको डेलिगेसन लिड गरेर चिनिया नेतृत्वसँग आम्ने सामने बहस गर्छौँ। हामीलाई मध्यरातमा खुफिया एजेन्सीहरूका प्रमुखहरूलाई बोलाएर गोप्य मन्त्रणा गर्नु छैन। कुनै नदी नालाका सन्धिहरूलाई देखाएर कसै राष्ट्रवादको जगमा, राष्ट्रघातको जगमा पार्टी नै फुटाउने दुस्साहस गर्नु पनि छैन। हामी नयाँ कूटनीति र नयाँ राजनीतिको संस्कार बसाल्न आएका छौँ र त्यसमा सबैलाई हामी चाहिँ स्पष्टसित यी कुराहरू भन्छौँ।
मान्य सदस्य अभिव्यक्ति छोट्याउनुहोस्।
अरूको राष्ट्रवाद कागज र भाषणमा होला, मेरो देशभक्ति मेरो दैनिकीमा झल्कन्छ। मेरो देशभक्ति उन्नत विकल्पहरू त्याग्दै असाधारण कर्ममा, मैले रोजेको असाधारण कर्ममा गएर देखिन्छ। मेरो आग्रह छ, नयाँ शक्तिलाई गलाउने, झुकाउने, क्यारिकेचर बनाउने, स्ट्रम्यान बनाएर झुट बोलेर यसलाई पन्छाउन सकिन्छ कि भन्ने दुस्साहस कसैले नसोच्नु होला। यसको लागि जुन नैतिक उचाइ र वैचारिक बल चाहिन्छ त्यो सायदै कम मानिसहरूमा छ। त्यसैले तपाईँहरूले सक्नुहुन्न, यो कुरा गर्न सक्नुहुन्न भन्ने मत राख्दै आज 7-8 मिनटमा धेरै कुराहरू राख्न मिलेन।
तर यसमा घन्टौँ बहस गर्न तयार छौँ। नेपालको हितलाई केन्द्रबिन्दुमा राखेर बदलिदो बदलिदो विश्व परिस्थिति 21औं शताब्दीको एसियन सेन्चुरीबाट कसरी लाभ लिने र तपाईँहरूले पुर्याउनु भएको दोस्रो गरिब नेपाललाई कसरी समुन्नतिको यात्रामा चाँडै चाँडै फड्को मार्ने भन्ने एजेन्डामा राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिबद्ध छ। घन्टौँसम्म खुला मैदानमा बहस गर्न जोसुकैसँग पनि हामी तयार छौँ। धन्यवाद।
प्रसाद बाँसकोटा, समय 8 मिनट।
सभामुख महोदय, आज नेपालीहरूले मनाउने खिरखानी पर्व हो। यो दिन मलाई तितो कुरा गर्न मन थिएन, मुख मिठो बनाउनु पर्ने हो, गुलियो खानुपर्ने हो। तर 2-3 दिनदेखि मैले हेरिराखेको छु, सुनिराखेको छु, अलिकति अचम्म पनि लागेको छ। कुराहरू आएका छन्। हामी यहाँ हुँदा, हामी त्यहाँ हुँदा, उहाँहरू यहाँ हुँदा, उहाँहरू त्यहाँ हुँदा कुरामा के भिन्नता छ? कारण के हो? प्रदूषित राजनैतिक सिद्धान्त हाबी भएको बेलामा आरोप र प्रत्यारोपको कुनै खडेरी पर्दैन सभामुख महोदय। कुरा के छ भने नयाँ गठबन्धन बन्यो, सुनियो, यो अपवित्र भयो। कुन चाहिँ गौँ छर्केपछि पवित्र हुन्छ मैले बुझेको छैन। कहाँ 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 को कोसित मिल्न बाँकी छ र पवित्रता र अपवित्रताको कुरा गर्छौँ हामी। देशमा हुनुपर्ने के हो, जनताका लागि हुनुपर्ने के हो, त्यसतर्फ हाम्रो ध्यान गएन। यो त यहाँ गीत, कविता, व्यङ्ग केही कुराको पनि खाँचो छैन। पुरानो एउटा उदित नारायण झाले गाएको गीत थियो, कोनि के को, कसको पछ्यौरीमा अल्झी, कसको चौबन्दीमा अल्झी, अनि मायाको के अरे लोभ्याउने मायाको उसमा लब्बी भने लोभी भनेको थियो, लोभ्याउने मायाको जालमा परी भनेको थियो। यहाँ पनि के भयो भने सत्ताको लोभमा किन परेको? कसैले पनि यो नैतिकता देखाउनु भएन, मसित जनताले दिएको म्यान्डेट पुग्दैन, 32 सिट छ, त्यसकारण मैले सत्ताको प्रमुख ताला चाबीको दाबी गर्नु स्वाभाविक भएन भनेर कुनै कुरा सोच्नुभयो, पर्खिने धैर्यता राख्नुभयो। अरूले पनि, नयाँ भन्ने साथीहरूले पनि हामी नयाँ छौँ, केही समय धैर्यतापूर्वक हेरौँ, ठिकलाई ठिक भन्छौँ, उहाँहरूले भन्दै आउनु भएको छ, बेठिकलाई बेठिक भन्छौँ, त्यो पनि गरेर हेरौँ भनेर भन्नुभयो। उहाँहरू के को पासोमा पर्नुभयो त? ढोक्सो थापो भनेको छ। अब माझीको के दोष सभामुख महोदय? माछी जानु हुँदैन नि त त्यो ढोक्सातिर हाम फालेर, आखिरी सत्ताको पासोमा त पर्नुभयो। अब नयाँ को रह्यो, पुरानो को रह्यो? दुईपल्ट सत्तामा सहभागिता भयो। यो संसदको गणित यस्तो रहिरहँदा, यो हाम्रो निर्वाचन प्रणाली यस्तो रहिरहँदा स्वाभाविक रूपमा यी दिनहरू दोहोरिराख्छन्। अब पवित्रता कहाँबाट खोज्ने, कुन चाहिँ धार्मिक ग्रन्थ समातेर खोज्ने, यो मैले बुझ्न सकिनँ। मुलुकको ध्यान बाढी, पहिरो आदि इत्यादिमा छ, सडक दुर्घटनामा छ, राष्ट्रिय गौरवका परियोजनाहरूको हालत के छ त्यतातिर हामीले छलफलै गरेनौँ, अरू कुरै छोडिदिउँ। मेलम्ची परियोजना, खानेपानी परियोजना सिएमसीले छोडेर गएको कति भयो, आजको हालत के छ? मैले सुनेको छु 54 करोड वकिलहरूलाई आर्बिट्रेसनको निम्ति, मध्यस्थताको निम्ति, मुद्दा लड्नका निम्ति, सिङ्गापुरमा मुद्दा लड्नको निम्ति सरकारले छुट्याएको छ। त्यसको टोटल प्रपर्टी कति छ यहाँ? उसको ब्याङ्क डिपोजिट कति छ यहाँ? उसको मेसिनरी कति छ यहाँ? यहाँ लोकल भेन्डरहरू र स्थानीय मान्छेहरू, मान्छेका भात पसल उठेका छन्, चामलको पैसा तिरेका छैन, त्यो परियोजना चल्दा बाढी पहिरोले घरखेत लगाएको छ, क्षतिपूर्ति पाएको छैनन्, मेलम्चीले पारेको प्रभाव त्यता हाम्रो ध्यान छैन। सडकमा धान रोप्ने जस्तो स्थिति बनेको छ, सरकार कसका बनेनन्, कसका बनिरहेछ।
देखिआइएकै छ त। यो सरकार भर्खर बन्यो, म आशा गर्छु जनताले अपेक्षा गरेको हो। अब यसमा भयो चाहिँ के भने यो थोरै सिटको च्याखेदाउको राजनीति यो सकियो। अब खाल उठ्ने भयो, टाट उल्टिने भयो यो भन्ने पीडा नराख्नुहोस्। 84 आउँदैछ त। ए बाबा कत्रो हैरानी, 84मा तरक्की गर्नु न, डेमोक्रेसी यही हो। संविधान संशोधनले के फरक पार्छ? समावेशिता कसले सक्छु भनेको छ? समावेशिता हाम्रो सिद्धान्त हो, समावेशिता नेपाली राजनीतिको सिद्धान्त हो। महिला सशक्तिकरणको निम्ति मैले त संसदमा बोलेकै थिएँ, फेरि पनि भन्न चाहन्छु, किन 33% को कुरा गर्ने, किन आरक्षण जस्तोको कुरा गर्ने, डाइरेक्ट रोटेसनको आधारमा निर्वाचन प्रणालीमा किन लाँदैनौँ 33%लाई? जनता भाइब्रेन्ट डेमोक्रेसी त्यसरी हुन्छ, किन खल्तीको डेमोक्रेसी बनाउने त? पुरुष लड्न सक्छ, कम्पिटिसन गर्न सक्छ भने महिला पनि सक्छ नि त। एउटै रथको दुई पाङ्ग्रा भने होइन नेपाली समाजको, विभेद छैन भने होइन। त्यसो भइसकेपछि किन तजबिजीको अधिकारभित्र राख्नु त? अब संविधान संशोधनले कसको अधिकार लुट्छ? जनजातिको लुट्छ कि महिलाको लुट्छ कि मधेसीको लुट्छ कि अल्पसङ्ख्यकको लुट्छ कि अथवा भिन्न क्षमता भएका मान्छेहरूको लुट्छ कि? त्यसलाई अरू वैज्ञानिक बनाऊ, अरू राम्रो गरौँ, तर जनताले नै छान्ने व्यवस्था मिलाएर जान किन नहुने? र सोझै निर्वाचनबाट नै सरकार बन्ने र नबन्ने टुङ्गो लागे भइहाल्यो। अब यहाँ राष्ट्रिय पार्टी बन्या हुँदैन। चिन्ता केमा देख्छु भन्दाखेरि राष्ट्रिय पार्टी नबन्या नेताको चिन्ता अस्पताल बनाउने हो भन्नु त यो पर्थ्यो। देशको प्रधानमन्त्री भएको नेताले अस्पताल बनाइयो राम्रै भयो, तर त्यहाँ इक्विपमेन्ट छैन, त्यहाँ म्यान पावर छैन, दक्ष जनशक्ति छैन, यो काम छिटो गरौँ, जनतालाई राहत सहुलियत दिउँ भन्ने कुरा हुन्थ्यो। यही सदनमा उठ्यो। दुध किसानको पैसा अहिले पनि पाएको छैन, हिजो पनि पाएको थिएन। अहिले पनि कैयौँ ठाउँमा डिएपी भए युरिया छैन, युरिया भए डिएपी छैन, यो पनि समस्या छँदैछ। ती बनेपाको एउटा खानेपानी आयोजना काभ्रे भ्यालीको 112 करोड खर्च भइसक्यो, 1% बाँकी छ भने 2 वर्ष 2.5 वर्ष 3 वर्ष बितिसक्यो, 1% कहिल्यै पुरा हुँदैन। त्यसो भएदेखि हाम्रा विकासका कामहरू कसरी हुन्छन्? विदेश युवा किन पलायन भइरहेका छन् त्यसतर्फ पनि सोच्नु पर्यो नि। त्यसको निम्ति मुलुकको अर्थतन्त्र के, परराष्ट्र सम्बन्ध के, मौका परस्त परराष्ट्र कुरा बोलिदिया छ। थाहा के पाउनुपर्छ भने यो संसदले, सभामुख महोदय, माननीय ज्यूहरूले, हामी दुईटा हात्तीको छेउमा छौँ। हात्तीले पिरती लाउँदा नि बगैँचाको सत्यानाश हुन्छ, हात्तीले जुत्दा पनि बगैँचाको सत्यानाश हुन्छ। हाम्रो नेपालको बगैँचालाई सुरक्षित गर्ने पो अभिव्यक्ति दिनु पर्यो। अब जाने छ भनेर, धेरै पढाएको छ भनेर एकदमै अनौठो खालको कुराहरू व्यक्त गर्नु भएन। त्यसकारण हामी आशा गर्छौँ यो सरकारले जनताको अपेक्षा पुरा गरोस्, राजनीतिक स्थिरता पुरा गरोस् र खालि अदलु बदलु यता र उता, उता र यता मात्रै सर्ने कुरा नहोस् भन्ने कुरामा हामी सचेत हुनुपर्छ। सरकारले आफ्नो काम गरेर देखाउनुपर्छ, संसदले उसलाई सहजीकरण गर्नुपर्छ, कानुनहरू बनाउन्, नीतिहरू राम्रा बनाउन्, त्यस हिसाबले अगाडि जान सकियोस्। दिनौँ जुवारी खेलेर, दिनौँ तैँले गरिस् मैले गरिनँ, सबै कुरा कानुनभन्दा माथि कोही पनि छैन भने चाहिँ कानुनलाई अपरेट गरौँ, जसको सवाल त्यसको जवाब, जे विषय आउँछ त्यही विषयमा छलफल गरौँ न। यहाँ सुन्यो लेखा समितिले गरिरहेको कामको विषयमा नि कुरा सुन्यो, उजुरी पर्न आउँछ त मान्छेले भेटो होला नि त, उजुरी गर्न आउँदा भेटो होला। हेर्नु त यो पर 16 अर्ब कसको पालामा किन छुट दिएको, त्यो पनि त कुरा त्यहीँ देखिन्छ। अध्ययन भइरहेको विषयमा सर्वोच्च अदालतमा मुद्दा परेको छ, पऱ्यो ठिकै छ, सर्वोच्च अदालतको विचाराधीन मुद्दामा यहाँ बहस हुन्छ भने भोलिदेखि सुरु गरौँ सभामुख महोदय। न्यायाधीश चाहिएन, कानुन चाहिएन, संविधानको सर्वोच्चता पनि चाहिएन, छलफल गरौँ। त्यसैले डेमोक्रेसीलाई सुन्दर बनाउनको निम्ति, जनताको पहुँच बलशाली बनाउनका निम्ति यो जुन राजनीतिक समीकरण, सत्ता समीकरण जुन बनेको छ, यो प्रति आशा बनाउँ। हामी कसैलाई पनि दिँदैनौँ, घन्टै पछि हिरोइजम खोज्छौँ भने नेक्स्ट टाइममा अहिलेको नयाँ दल पनि सबभन्दा पुरानो हुन्छ। 5 वर्षपछि को नयाँ हुन्छ? दुईपल्ट सत्तामा गएको दल नयाँ चाहिँ कसरी भइरहेको छ? एउटा सामान्य प्रश्न, लेम्यानको प्रश्न, मेरो प्रश्न त्यति हो।
मान्य सदस्य, यहाँको समय सिद्धियो।
त्यसैले मैले आक्षेप लगाएको होइन।
यो खालको कुरामा ध्यान दिउँ भन्ने मेरो अनुरोध छ। अब कैयौँ कुराहरू अरू पनि छन्। परराष्ट्रको बारेमा जे कुरा बोलिएको छ यो राम्रो भएन। यसले हाम्रो देशको सार्वभौम सत्तामाथि प्रश्न उठाएको छ। हामी कसैको गुलाम भएनौँ नि संसारका 12-13वटा देशमध्ये, त्यति त ख्याल गरिदिनु पर्यो। यस खालले बोलेर समय किलिङ गरेर हामी नजाउँ। सरकारले बजेट लिएर आएको छ, बजेट कार्यान्वयनको अवस्था के छ त? हाम्रो ध्यान त्यहाँ जानु पर्यो, कति काम हुन्छ कति हुँदैन, अब ठेक्का प्रणाली के हुन्छ कसो हुन्छ, यी खालका कुरा, ठेकदारहरूले पाउने रकम पाए पाएनन्, यो कुरा होस्, सरकारको पनि ध्यान जाओस् सभामुख महोदय। त्यसैले मैले यति नै कुरा भने दिनौँ यो कचकच गरेर हिँड्ने कुरा चाहिँ नहोस्, किनभने यो आरोप प्रत्यारोप कहिल्यै टुङ्गिन्न। 84को निर्वाचनले टुङ्ग्याउँछ, हामीलाई राम्ररी थाहा छ। दुईटा ठुला दल मिलेका छन्, ती राजनीतिक रूपमा मिल्दैनन्, सैद्धान्तिक रूपमा मिल्दैनन्, कार्यक्रम रूपमा मिल्दैनन्, मुलुकलाई निकास दिन मिल्छन्, इतिहासमा पनि मिलेका थिए, आज पनि मिल्छन्, भोलि पनि मिल्छन्। यति कुरा हो। मुलुकको आवश्यकता अनुसार कसैका विरुद्ध यो होइन, आफ्नो सामर्थ्यमा चलौँ। अब यो पीडा बोकेर, हिजोको पीडा बोकेर मात्रै नहिँडौँ। धन्यवाद।
नेउपाने, समय 9 मिनेट।
सम्माननीय सभामुख महोदय, वर्तमान मन्त्री परिषद, प्रधानमन्त्रीज्यू सबैलाई म हार्दिक बधाई दिन चाहन्छु, सफल कार्यकालको पनि शुभकामना। त्यति गर्दै गर्दा अलिअलि पहिलो घाँसमा ढुङ्गा भने जस्तै हामीले केही गल्ती गरेका छौँ यस मन्त्री परिषदको गठन गर्दाखेरि। संविधानमा लेखेर पनि हुँदो रहन्छ। हामीले यदि अपनाउन खोज्यौँ भनेदेखि नेतृत्वको दृढ इच्छा शक्ति भएपछि संविधानमा लेख्नै पनि पर्दो रहन्छ भन्ने उदाहरण 2015 सालको संसदीय निर्वाचन र 2016 सालको मन्त्रीमण्डलको गठन छ। म गर्व गर्न चाहन्छु, आदरणीय विश्वेश्वर प्रसाद कोइरालाप्रति सम्मान पनि व्यक्त गर्न चाहन्छु। त्यस बेलाको मन्त्री परिषद सम्मान्य सभामुख महोदय, म एकपल्ट सुनाउन पनि चाहन्छु। 2015 सालको संसदमा जम्मा 109 को सङ्ख्या थियो, 74 काङ्ग्रेसले जितेको थियो। 15 जना जनजाति, मधेसी 6 जना, 4 जना थारू, 1 जना महिला। मन्त्री परिषद 19 जनाको 6 जना जनजाति, 2 जना मधेसी, थारू 1 जना, 1 जना महिला। अब कल्पना गर्नुहोस् त, त्यति बेला सुदूरपश्चिमबाट महिला भेटाउनु भन्ने कुरा सामान्य थिएन। मैले थाहा पाउँदाखेरि पनि सुदूरपश्चिम नेपालको हो कि होइन भन्ने मलाई लाग्दथ्यो। सबै कुरा हामीले इन्डियाबाट खानुपर्ने परिस्थिति थियो। चामल के हो, साबुन के हो, हामी बर्डरमा बस्नलाई नेपालको थाहा थिएन। म त्यहाँबाट फर्केर दाङमा, मेरो दाङको पुरानो घरमा आउँदै गर्दा 5 दिनमा हामी पुग्थ्यौँ। त्यति बेला विश्वेश्वर प्रसाद कोइरालाको आँखाले सुदूरपश्चिमको द्वारिका देवी ठकुरानीलाई भेटाएको थियो, संसदमा निर्वाचित गराएको थियो, मन्त्री बनाएको थियो, एसियाको प्रथम महिला मन्त्री हुनुभएको थियो। त्यसकारण नेतृत्वको इच्छा शक्ति भयो भनेदेखि संविधानका धाराले पनि नरोक्दो रहेछ, संविधानका धारा पनि खोज्नु नपर्दो रहेछ। नम्बर 1, यो गठबन्धन बनेको छ सभामुख महोदय। हामीले 18 महिनामा 5 पल्ट विश्वासको मत लियौँ। साह्रै अजितै जनतालाई सबैले सोध्यौँ होला, तपाईँहरूले के खोज्नुहुन्छ, के चाहिन्छ तपाईँलाई भन्दाखेरि विकास चाहिन्छ कि के चाहिन्छ भनेर सोध्न हामी जनताका जान्छौँ भने कहिले पनि जनतालाई के भन्नु भनेदेखि धेरै कुरा तपाईँले गर्न सक्नुहुन्छ भने यो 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 गर्नु सक्नु, एउटै कुरा गर्नुहुन्छ भने राजनीतिक स्थिरता दिनुहोस् न त। जनताको आवाज हो यो। हामी सँगसँगै स्वतन्त्र भएको भारतको उदाहरण तल सर्वसाधारण जनताले हामीलाई दिनुहुन्थ्यो, त्यो देशको स्थिति त्यस्तो भइसक्यो, तपाईँहरू किन यस्तो गर्नुहुन्छ? मलाई लाग्छ सायद यसलाई मेटाउनको लागि दुईटा ठुला दलहरू अहिले मिलेर गठबन्धनको नयाँ सरकार बनेको छ। पोजिटिभ कुरा होला यो, प्रतिपक्षले यसको राम्रा कामलाई सपोर्ट गर्नुपर्छ, नराम्रा कामहरूलाई यो सदन भनेको प्रतिपक्षको औलाउनुपर्छ, खबरदारी पनि गरिराख्नु पर्दछ। हामी कति कहाँनिर अल्झेका छौँ। आज पनि हेर्दै गर्दाखेरि यताले यतालाई दोष, यताले यतालाई दोष, अझ यतैले पनि यतैकालाई दोष, दोषै दोष लगाइरहेका छौँ। कहिले हामी छलफल गऱ्यौँ त सभामुख महोदय? हामी शिक्षामा कहिले छलफल गऱ्यौँ? हामी कृषिमा कहिले छलफल गर्छौँ? हामी पर्यटनमा कहिले छलफल गर्छौँ? हामी पूर्वाधारमा कहिले छलफल गर्छौँ? लगानीका लागि विदेशलाई आह्वान गर्छौँ, देशका लगानीकर्तालाई यहीँ बसेर लगानी गरौँ भने वातावरण हामीले कहिले गराउँछौँ? जनता त हाम्रा पुस्तक होला नि, तिनलाई पढेर हामीले आफ्नो किताब लेख्नुपर्ने होला नि। हामी किताब लेख्ने सांसदहरू होला नि। हाम्रो किताब भनेको जनतालाई पढेर उनले चाहे अनुसारको योजना दिएर यो देशलाई फड्को मार्ने होला नि त हाम्रो काम। तर हामी त्यसमा लागेनौँ सभामुख महोदय। सत्ता परिवर्तन कहिले यता गएका छौँ, कहिले उता गएका छौँ। मलाई लाग्छ हाम्रो मान्य प्रेम सुवाल बाहेक हामी सबै सत्ताका भोगी भयौँ, सत्य प्रतिपक्ष पनि त भएका छौँ नि त। अहिले एउटाले एउटालाई गाली मात्रै हामीले गरिरहेका छौँ, तर हामीले के गर्यौँ त? एउटालाई गाली गरेर एउटा औँला ठडाउँदै गर्दाखेरि अरू औँला त हामी आफैमाथि पनि हुन्छ नि त। हामीले के गर्यौँ त्यसको चाहिँ हामी कहिले पनि मूल्याङ्कन गरिरहेका छैनौँ। आज बेरोजगारी शिक्षा हेर्नुहोस् त, भर्खरै एसईको रिजल्ट आयो, 91 पाउने विद्यार्थी 19 पाउँछ। निराश भएर कसैले त दियो होला त, निराश भएर बस्ने त आत्महत्या पनि गरे होला नि त, त्यसको जिम्मेवारी कसले लिन्छ? अनि हाम्रै यहाँ विश्वविद्यालयमा परीक्षाको लागि प्रश्नपत्रहरू दोहोरिएर आउँछन्। धेरै कुराहरू हामी त्यसलाई सोध्दैनौँ। बेरोजगार उत्पादन गर्ने शिक्षा अनवरत रूपमा चलाइरहेका छौँ। हाम्रा विद्यार्थीहरू, हाम्रा युवाहरू हातमा सर्टिफिकेट बोकेर 50 डिग्रीको गर्मीमा मजदुर गर्न जानुभएको छ। त्यसमा हाम्रो चित्त दुख्दैन, त्यसमा हामी छलफल गर्दैनौँ। सभा महोदय, कृषि प्रधान देश हो भन्छ। केही वर्ष अगाडि हामीले निर्यात गर्ने देशमा पहिलो नम्बरमा थियौँ होला, तर आयात गर्ने देशमा पहिलो नम्बरमा भन्दैछौँ। हामी ती ग्रामीण किसानहरू, म त किसानको परिवारबाट पनि हुँ, त्यो क्षेत्रको पनि हुँ, त्यो ग्रामीण किसानलाई केन्द्रबिन्दुमा राखेर के गर्यौँ त? कि हाम्रो त कृषि मन्त्रालय पनि छ, कृषि विकास के अरे ब्याङ्क पनि छ। साँच्चीकै कृषि विकास ब्याङ्कले ती किसानको लागि काम गरेको छ कि छैन त? साना किसानहरू त्यसमा पनि, जो ती किसानहरू त्यसमा नै आश्रित छन्। एउटा किसान आज बाढ आएर उसको सारा बाली नष्ट हुन्छ, 2 वर्षसम्म उसले त्यो गाह्रो हुन्छ, उसको बच्चा पढाउन, उसको आफ्नो जीवन धान्न उसलाई गाह्रो हुन्छ। हामी त्यसमा कहिले छलफल नगर्ने, हामी एकअर्कालाई दोषारोपण मात्रै गर्ने। अनि हाम्रो पूर्वाधार लाइफलाइन त हाम्रो मृत्युमार्ग बनिरहेको छ। हामीले किन सोच्न सकेनौँ यो बाटो यदि चाप छ यसको लागि हामी पल्लोपट्टि बाटो खोल्छौँ? या हामीले किन सोच्न सकेनौँ बर्खाको याममा कम्तीमा पनि रातमा नाइट बस चलाउन नदियो, किन सोच्न सक्दैनौँ? सभामुख महोदय, हामी छलफल नै गर्दैनौँ। हाम्रा छलफलहरू सधैँ सत्तामा बनिरहने, सत्ता भत्काइरहने, त्यसमा मात्रै केन्द्रित हो। यस कारणले पनि अहिलेको यो करिब करिब 2/3 सरकार बनेको यो सरकारलाई अहिले जनताको पक्षभन्दा एक इन्च पनि बाहिर गएर काम गर्ने छुट्यो सरकारलाई छैन। सभामुख महोदय, मैले सुने सभामुख महोदय, नयाँ पार्टीका कुरा पनि सुने। हामीले भन्न त भन्यौँ एकअर्कालाई दोषारोपण नगरौँ कसैले पनि भन्यौँ, तर मैले हिजै हाम्रो नयाँ पार्टी रासोपाका नेताले बोल्दै गर्दाखेरि कांग्रेस र एमालेलाई निकै आरोप लगाउनु भयो। उहाँकै शब्दमा भन्ने हो भने भर्खरै उभिएको पार्टीलाई विषयान्तर गर्न घरिके घरिके आरोप छ। कांग्रेस र एमालेको टार्गेट नयाँ पार्टी रासोपा छ। अनि त्यसपछि यी दुईटा ठुला दल मिल्दाखेरि खतराको घन्टी बजेको छ भनेर उहाँले भन्नुभयो। म उहाँलाई प्रश्न गर्न चाहन्छु, कम्तीमा पनि दलको नेता चाहे सानो होस् चाहे ठुलो होस्, त्यो दलको नेता नेता नै हो। दलको नेताले बोलिसकेपछि त्यसको प्रभाव समाजमा के जान्छ भन्ने कुरा दलको नेताले पनि सम्झिनु पर्दछ। यति गर्दै गर्दा पनि एउटा कुरा चाहिँ हिजो सत्य बोलिदिनु भएको छ, त्यसमा म सभापतिजीलाई धन्यवाद पनि दिन चाहन्छु, राजसभाको सभापतिजीलाई। त्यो रोस्टमबाट मैले देखेको, मैले उहाँले भनेको सुनेको थिएँ, फाइल खोल्ने कुरामा, फाइलका कुरा निकै चर्चामा आयो, अहिले पनि आइरहेको छ। फाइल खोल्ने कुरामा दुईपल्ट दुईटा कुरा त उहाँले बोल्नुभएको थियो। फाइल तयारै भएको थिएन, कसरी फाइल खोल्ने, म त्यहाँ गएर मात्रै फाइल तयार गरेँ, एउटा बोल्नु भएको थियो। अर्को कुरा के गर्नु भएको थियो भनेदेखि सत्ताबाट जाँदै गर्दाखेरि भर्खर फाइलका लागि कारवाही अगाडि बढाउँदै थिएँ, तर सरकार त 24 घन्टामै ढल्यो, त्यो पनि उहाँले गर्नुभएको कुरा। हिजो त्यसलाई चाहिँ आफ्नो कुरालाई गलत साबित गरिदिनु भयो, त्यसको लागि धन्यवाद। हिजो के भन्नुभयो, फाइल हामीले तयार पारेका होइनौँ, फाइल त हिजोदेखि नै खडा भइरहेका थिए, हिजोदेखि नै तयार भइरहेका थिए, हामीले तयार पारेका होइनौँ भने हिजो बोलिदिनु भएको छ। कम्तीमा सत्य त बोलिदिनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। एउटा कुरा उहाँसँग प्रश्न गर्न चाहन्छु, आज कांग्रेस र एमालेलाई जसरी दोष लगाउनु भयो, म प्रश्न गर्न चाहन्छु मान्यजीलाई सभामुख मार्फत, देशमा असहज स्थिति थियो होला, बाहिर पनि जानुपर्ने थियो होला, विदेशी पर्ने पनि थियो होला, त्यो नेपालीको बाध्यता म पनि बुझ्दछु, किनभने हामी नेपाली नै हौँ, नेपालीको नागरिकता त्याग्छौँ, बाहिरको नागरिकता लिएर भए पनि हामी विदेश जान्छौँ भने पनि त नेपाली नै हौँ। सायद केही परिस्थिति परेर बाहिर जानुभयो, त्यो म मान्छु, तर नेपालमा फर्किसकेपछि म नेपाली, मलाई अप्ठ्यारो पर्दाखेरि म विदेश गएँ, तर म नेपालमा फर्किसकेपछि म त नेपाली हो नि, मेरो पहिलो कर्तव्य मैले नागरिकता, नेपालको नागरिकता लिनुपर्छ, म नेपालको नागरिक हुनुपर्छ भन्ने कुरा उहाँले सोध्नुभयो कि भएन? के यो कांग्रेस र एमाले लगाइदिएको आक्षेप हो? अझ मैले त यो पनि सोध्छु, तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँले त्यो अवधिभर जुन काम गर्नुभयो नि, त्यो त आखिर नागरिकता त रहेनछ, नागरिकता नहुँदै सांसद हुनुभयो, सांसद भएर मन्त्री हुनुभयो, मन्त्री भइसकेपछि लाइनमा लागेर नागरिकता लिनुभयो। अब त्यो अवधिमा तपाईँ नेपालको नागरिक रहेनछ भन्ने कुराको पुष्टि भयो। त्यति बेलाको तपाईँको काम कारबाहीलाई हामीले कसरी मूल्याङ्कन गर्ने? म सडकमा फालिदिनुहोस्, सहकार्य कुरा उठेका छन्, सडकमा फालिदिनुहोस्, म त्यसको जवाब लिन चाहन्छु भनेर भन्नुभएको छ। तर समिति बनेको छ, समितिले सडकमा फाल्ने, सडकको उठाएर काम गर्ने होइन सभामुख महोदय। अर्को कुरा गर्नु परेको छ, आज मलाई असाध्यै अप्ठ्यारो छ, आजको दिन अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवसको दिन हो।
यो दिवसको दिनमा हाम्रो उपसभामुखमाथि निकै चार्ज लागेको छ। उहाँले त्यो 5जना भर्खरै मान्यज्यूहरू राखेको 5जना असम्बन्धितलाई आफ्नो माथिबाट 1 नम्बरमा राखेर पठाउनु भएको छ लेटरमा, र 5जना बालिकालाई नाम परिवर्तन गरेर ती बालिका लगेको कुरा पनि आएको छ। यो कुराबारे मानव तस्करीको गम्भीर आरोप जुन उपसभामुखले लागेको छ, आरोप लाग्दैमा त्यो सही हो पनि म भन्दैन त्यो कुरा चाहिँ, तर अत्यन्तै गम्भीर विषय के हो भनेदेखि यस्तो जिम्मेवार पदमा बसेको मान्छे माथि यस्तो गम्भीर आरोप लाग्दा उहाँ दोषी होइन भन्ने कुनै निकायको छानबिन मार्फत निर्दोष साबित हुन उहाँको हक छ कि छैन? यो सम्बन्धमा संसदको नेतृत्व गर्ने सभामुखको धारणा के हो? म उहाँको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अर्को एउटा गम्भीर कुरा छ, काङ्ग्रेस म सक्न थालेँ सभामुखजी, अन्तिममा मेरो एउटा गम्भीर कुरा छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकियो।
काङ्ग्रेसबाट दीक्षित हुनुहुन्थ्यो, योजना आयोगको सदस्य उपाध्यक्ष, त्यसपछि महासमितिको सदस्य बन्दै दीक्षित भएर जानुभएको थियो। उहाँले बोलेको, यो पनि काङ्ग्रेस र एमाले लगाएको आक्षेप होइन, उहाँले बोलेको टेप जुन बाहिर आएको छ, रासोपाका उपसभापति स्वर्णिम वाग्ले अत्यन्तै गम्भीर कुरा बोल्नुभएको छ। बहस त्यसमा जारी नै छ। हाम्रो देश कहिले पनि कसैको अधीनमा रहेन, सधैँ स्वतन्त्र रहेको देशलाई भारतको मोनरी डक्ट्रिनमा रहेको या रहनुपर्ने त्यो नेपालले बुझ्नुपर्ने जस्ता आपत्तिजनक कुरा उहाँले बोल्नुभएको छ। यसमा रासोपाको धारणा के हो त? रासोपाको सभापतिले दियो भन्ने बित्तिकै अर्को विषय राखिदिनु भयो, यो डक्ट्रिन के हो भन्ने भनिदिनु भयो। तर जिम्मेवार त्यो पार्टीको सभापति, जिम्मेवार दलले गल्ती गरेको छ भने मेरो दलले यो गल्ती गरेको छ, यसमा म स्वीकार्छु, छानबिनको दायरामा ल्याउँछु भन्नुपर्नेमा त तैँले पनि गल्ती गरेको थिइस् त मैले किन नगर्ने भन्ने जस्ता अभिव्यक्ति हिजो आएको छ। यसमा मैले रासोपाको पनि आधिकारिक धारणा के हो बुझ्न चाहन्छु र सम्मानित यो सदनलाई सभामुखमा यसको जवाब पनि चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय सभामुख महोदय, म यहाँ केही प्रश्न राख्नको लागि उभिएको होइन, किन प्रश्न गर्ने हैसियत पनि छैन र प्रश्न गर्ने बेला पनि छैन, किनकि हनीमुन पिरियड सरकारको चलिरहेछ। तर याचना गर्नको लागि मैले यहाँ उभिएको छु। याचना त गर्न पाउँछु। मेरो दुईटा याचना छ। एउटा, देशको केही महान व्यक्तित्वहरू विभिन्न प्रदेशमा मन्त्री भइसक्नु भएछ, केही छुट्नु भएछ। महान व्यक्तित्वमा जसरी राजीव गुरुङ उर्फ दीपक मनाङ्गे, सरोज थापा उर्फ रोज राणा, मधुकुमार श्रेष्ठ, मीन कृष्ण महर्जन र बासा कुर्मी, यति महान व्यक्तित्व मन्त्री भइसक्नु भएछ। केही महान व्यक्तित्व छुट्नु भएछ। मिलन गुरुङ उर्फ चक्रे, बलराम सापकोटा उर्फ बल्ले, गणेश लामा, राजु गोर्खाली, बाघे लामा, दावा तामाङ, रमेश बाहुन, एकाध केही थप व्यक्ति मन्त्री बन्नुपर्ने, तर मलाई लाग्छ आउँदो दिनमा बन्छन्, किनकि हाम्रो गणतन्त्र स्वर्णकालबाट गुज्रिराखेका छन्। तेस्रो, नेपाल प्रहरीले दुईटा होनहार व्यक्ति, राष्ट्रिय व्यक्तित्वलाई एन्काउन्टर गरेर उसको भविष्य सिद्ध्याएको छ। त्यस्ता होनहारलाई अनि चरी भन्ने दिनेश अधिकारी उर्फ चरी र कुमार घैटे भन्ने कुमार श्रेष्ठ भन्नेको घैटे, यो दुईटा महान व्यक्तिलाई हत्या नगरेको भए, इन्काउन्टर नगरेको भए नेपाल प्रहरी यो पनि पालो पालो मन्त्री बनिसकेका हुन्थ्यो। एउटा म त्यो याचना गर्न चाहन्छु कि बाँकी छुटेकोलाई चाँडै मन्त्री बनाइयोस्, मनोनीत गरेर बनाइयोस् या कुनै देशको राजदूत बनाएर पठाइयोस्। दोस्रो याचना गर्न चाहन्छु संविधानको तहत संविधान समावेशी सिद्धान्तलाई अङ्गीकार गरेको छ। यदि यही 2072 को संविधान छ भने मलाई अहिलेसम्म त्यो संविधानको निर्माता मध्ये पनि म छु। एउटा मन्त्री परिषदका मुख्य निर्णय राष्ट्रिय योजना आयोगका उपाध्यक्षदेखि सदस्यहरू, 18 देशका राजदूतका नियुक्ति, 3वटा प्रदेश फेरिएको, 22 जना सचिव फेरिएको र धेरै चिज फेरिए पनि त्यसमा एउटा पनि मधेसी, दलित, मुस्लिम तथा सीमाङ्कृत या पिछडिएको समुदायबाट राजनीतिमा सिफारिस नहुने यसलाई दुर्भाग्यपूर्ण भनिन्छ। यसले समानुपातिक समावेशी तथा नेपालको संविधानलाई धज्जी उडाएको छ। कथित मधेसी दलको पूर्ण समर्थनमा रहेको सरकार यस्तो कार्य हुनुमा आफैमा लज्जास्पद छ। चुनावको बेलामा यस समुदायसँग गरेको बाचाप्रति धोका प्रमाणित हुन्छ। मैले यो पनि याचना गर्न चाहन्छु, एक मिनट मैले आग्रह गर्छु, याचना गर्छु मैले कि एक मिनट थपिदिउँ, किनकि मैले लेखेर लाएको छु, यसलाई म तुरन्तै सकाउँछु। म यो पनि याचना गर्न चाहन्छु, म यो भन्न खोजेको होइन कि महाभारतमा जसरी भीष्म पितामहसँग प्रश्न आज पनि गरिरहेछ, विदुरसँग आज पनि प्रश्न गरिरहेछ, त्यस्तै एमालेका छविलाल विश्वकर्मा, माननीय प्रभु हजरा, माननीय श्री रिजाल, काङ्ग्रेसका माननीय जीवन परियार, मानबहादुर विश्वकर्मा, मिनुबहादुर विश्वकर्मासँग इतिहासले प्रश्न पुच्छ कि तपाईँले त्यो एमाले र काङ्ग्रेसको नवरत्न हुनुहुन्थ्यो, हाम्रो समुदायको हालत के भयो? म यो पनि भन्न चाहन्न कि एमालेका सराज अहमद फारुकी काङ्ग्रेसका फर्मुला मन्सुरसँग मुस्लिम समुदायले प्रश्न सोध्छ कि हाम्रो प्रतिनिधित्व खोइ, त्यो पनि मैले सोध्न खोजेको होइन। त्यस्तै मधेसी समुदायको रघुवीर महासेठजी, राजकुमार गुप्ता, महेन्द्र यादव, अजय चौरसियासँग पनि प्रश्न इतिहासले सोध्छ, म पनि यो पनि भन्न खोजेको होइन। दोस्रो कुरा, थारू समुदायको राजकुमार लेखीदेखि लिएर उमाकान्त चौधरीदेखि तेजुलाल चौधरीदेखि दलितमा एउटा सन्तोष प्रियाको नाउँ छुट्याएको छु, उहाँसँग प्रश्न गर्छ। यो मैले भन्न खोजेको होइन, मैले यो पनि प्रश्न भन्न खोजेको होइन कि सरकारमा सम्मिलित पार्टीहरू माननीय महन्त ठाकुर, माननीय उपेन्द्र यादव, माननीय सीके राउत प्रभु र विपक्षमा रहेको प्रभु शाह र प्रदीप यादव, नवल किशोर शाह, अमरेश कुमार सिंह, रञ्जिता श्रेष्ठ उनीसम्म इतिहासले प्रश्न पुच्छ कि तपाईँहरू त्यहाँ के थियो? अकबरको दरबारको नवरत्न थियो कि त्यहाँ तपाईँहरूको सहभागिताको पनि संविधानको कार्यान्वयनको लागि पनि त्यहाँ उभिएको थियो? मैले यो याचना गरेको हो। म सरकारसँग प्रश्न गर्ने हैसियत पनि राख्दैन, किनकि सरकारसँग प्रश्न गऱ्यो भने मेरो माइक कट हुन्छ, यति मलाई विश्वास छ। त्यस कारणले सरकारसँग प्रश्न गर्नै हुँदैन। त्यस कारणले मैले याचना, एउटा याचक संविधान बनाएको एउटा याचक पढेलेखोले याचना गर्दैछु, राज्यको समावेशी सिद्धान्तलाई दुईटा ठुला दल मिलेर नाश नगर्नु। मैले सभामुखलाई याद होला, मैले समर्थन दिँदाखेरि भनेको थिएँ, दुईटा हाथीको प्यार पनि बाली नाश गर्छ र झगडा पनि बाली नाश छ। नेपाल जस्तो सर्वजातीय, बहुजातीय, बहुभाषिक, बहुधार्मिक फुलबारीलाई साना फुलहरू नमासेस् ठुला हाथीको प्यारले। यो हनीमुन पिरियड छ, यति म आग्रह गर्दै विषय अन्त गर्छु। धन्यवाद।